हेलो साथीहरू, welcome back to my channel. यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म चाहिँ तपाईँको यस्तो ठाउँमा छु है। यहाँ चाहिँ तपाईँको बजार लाग्ने ठाउँ हो क्या, म देखाउँछु ल। हेर्नु ल, यो चाहिँ बजार लाग्ने ठाउँ हो। मुख पनि मुखै नधोए जस्तो भइरहेछ, अलिकति सन्चो पनि छैन, रुगामार्गी लागेर ग्रस्त भइरहेछु होइन। र म चाहिँ यहाँ अलिकति काम परेर यहाँ पर आइरहेछु। त्यहाँ लगभग मैले अब काम एकछिन टाइम लाग्ने भयो, एक घन्टा चाहिँ टाइम लाग्ने भयो। र म वेट गर्नको लागि चाहिँ अब पर बजार लाग्ने, हटिया लाग्ने ठाउँमा चाहिँ आएको छु। र यहाँहरूले देख्न सक्नुहुन्छ मेरो पहिलाको पुरानो भिडियोमा छ यहाँको बजार एरिया। यहाँ यो चाहिँ बजार लाग्ने ठाउँ हो क्या। जति बाँस भाटाहरू गाडिएको छ यो सबै बजार लाग्ने ठाउँ हो। यहाँ चाहिँ टहरा छाप्राहरू पालहरू टाँगेर बनाइन्छ एक दिनको लागि बजार गर्नलाई, व्यापार गर्नलाई, बजार गर्न भन्दा नि व्यापार गर्नलाई। र म चाहिँ यहाँ ठ्याक्कै त्यस्तै एउटा छाप्री छ यहाँ, त्यहाँ बसिरहेको छु। यता वरिपरि स्कुल छ, यता पछाडिपट्टि पनि र यता साइड पनि होइन स्कुल छ। र म यहाँ चाहिँ शान्त छ भन्दा पनि वरतिर परतिर स्कुलहरूको हल्ला त आइरहेको छ, तर म यहाँ चाहिँ बसेर भिडियो बनाइरहेको छु साथीहरू। हुन्छ, आजको भ्लगमा यहाँहरूलाई चाहिँ अब विभिन्न कुराहरूको अपडेट दिनु पर्दाखेरि विशेष गरी घरको अपडेट दिन चाहन्छु। घर चाहिँ मेरो तपाईँको लगभग कम्प्लिट हुने क्रममा छ, अन्तिम अन्तिम चरणमा पुगेको छ। र अब हेर्न सक्नुहुन्छ घरको भिडियो हेरौँ र बाँकीहरू हेर्दै जानु होला ल साथीहरू है। ल साथीहरू, गुड मर्निङ। फेरि अर्को दिन बिहान यो चाहिँ यस्तो 7-8 बजिसक्यो, घाम लाग्ने अत्तो पत्तो छैन, पानी यस्तो तुसारो झरिरहेछ, शीत पुरै परिरहेछ। ल यहाँ सम्पूर्णलाई फेरि पनि welcome भन्न चाहन्छु साथीहरू। र आजको अपडेट चाहिँ घरको दिनु पर्दाखेरि घर चाहिँ लगभग यस्तो भइसकेको छ। अस्ति गाह्रो मात्रै लगाएर देख्नुभएको थियो होइन। अब चाहिँ यहाँ प्लास्टरहरू सकिएर यहाँ टोइलेट बाथरुम पनि टोइलेट रेडी भइसकेको छ। अब यसलाई कलर गरेर ढोका लाउनु बाँकी छ। यो बाथरुमको चाहिँ माथि छत ढलाई हुँदैछ। छत ढलाई गर्नलाई सर्टिङ गरेको छ। यो किचनको भइगयो, किचन होइन। अन्त किचनको अवस्था चाहिँ यस्तो भइसकेको छ। यो स्ल्याब भइगयो। अब यो माथि छाना भोलि छाना बस्छ र छाना बसेपछि यसको यो पनि लगभग तयारी हुन्छ। थोरै त स्ल्याबमा अलिकति काम छ है, बाहिर गयो होला मामालातिर। अनि त्यो स्ल्याबको कामहरू सकिसके पछाडि र त्यो बेसन राखेपछि लगभग यो पनि तयारी हुन्छ। ढोका लाएर यहाँ ग्रिल लाउनु पर्ने छ। र बिहानै जाडो भएर यहाँ मकै र भटमास सबै भुटिसकेको।
अब केमा लाउनु भएको छैन?
जाडो छ, आगो तपाई बिहान मकै र भटमास खाने हो बस्ने हो, अब के गर्नु, यस्तै छ।
बोलाउनु नि आमालाई पनि। आमालाई।
आमा नआउने अरे चिसोमा। भटमास चाहिँ अलिकति राखिदे भन्दैछ, मलाई पनि भटमास चाहिँ थोरै राखिदियो है भन्दैछ। यस्तो छ भुटेको मकै पकवान हो, पकवान। र अब चाहिँ भाले बस्दैछ पर। जाडो तराईमा पनि लास्टै बडो हो, अति साह्रै अत्याधिक जाडो छ, चिसो। 2 दिन भइसक्यो घाम लाग्दैन, पुरै गाह्रो बनाइसक्यो।
यो चाहिँ फेरि दोस्रो दिन हो। यहाँ चाहिँ तपाईँको मेरो ससुराली घरमा चाहिँ यसरी रमाइलो गरिराखिएको छ। क्रिसमसको लहर चलिरहेछ, त्यसैले यहाँ चाहिँ आज सम्पूर्ण आफ्नो आफन्तहरू भेला भएर यहाँ रमाइलो गर्दै पार्टी खाने कार्यक्रम भइरहेछ। ल साथीहरू, हेर्न सक्नुहुन्छ के कस्तो हुनेछ। भ्लगमा निरन्तर रहनु होला, म अपडेट गराउँदै जानेछु।
छैन लाइट, अब मेरोबाट दिन्छु लु।
त्यहाँबाट खिच्दा।
यो चाहिँ फाइनली तेस्रो दिन हो र यहाँ चाहिँ तपाईँको यो चर्चमा क्यान्डल लाइट बाल्ने कार्यक्रम रहेको छ। बेलुकाको साँझको टाइम छ र यहाँ चाहिँ क्यान्डल लाइटहरू बाल्दै आज क्रिसमसलाई welcome गरिँदैछ। ल देख्न सक्नुहुन्छ, भ्लगमा निरन्तर रहनुहोला। के के हुनेछ सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिँदै जानेछु र भ्लग कस्तो लाग्छ मन परे लाइक गरिदिनु होला। र साथीहरू, भोलि चाहिँ तपाईँको भोलि क्रिसमस छ, क्रिसमस डे, र त्यसको पनि सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिनेछु। भ्लग स्किप नगरी हेर्नुहोला।
जति पनि हुनुहुन्छ सबैजनालाई एकमुष्टमा ख्रीष्टीय अभिवादन साथै जय मसीह। सन्चै हुनुहुन्छ?
सन्चै छ।
तपाईँहरूको माझमा हामी एउटा, माझमा भन्दा हाम्रो यो माझमा हामी एउटा गीतलाई गाउँ। यो गीतले चाहिँ के भन्छ भन्दाखेरि सिसिलियमको जाडोमा, अनि यो अहिले के कुन महिना छ? डिसेम्बर महिना छ। यो गीतलाई गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ।
मेरो मेरो भन्दा भन्दै मेरो छैन केही, जानु छ एक दिन सबै कुरा छोडी। मेरो मेरो भन्दा भन्दै मेरो छैन केही, जानु छ एक दिन सबै कुरा छोडी। जन्मिए मुक्तिदाता जीवन दिनलाई, इम्मानुएलको स्वर्ग र पृथ्वीभरको भएको छ है निदान। ईश्वरले क्षमा गर्नुभयो मानव जातिको।
लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ। ए मन खुसीमा झुलेछ।
खुसीमा